अरू अरू ठाउँमा हामी मान्छे लगाएको लगाइ छ, तपाईँको यो मिडिया पनि लगाइ छ, बल गर्दैछौँ। र अब शिवजट्टाबाट पनि पानी ल्याउनलाई हामी हर्क साम्पाङज्यूको नेतृत्वमा पानी ल्याउने भन्ने यो दसैँ पछाडि भन्ने छ। साह्रै मन पर्यो, साह्रै धेरै धन्यवाद। मेरो पनि आशीर्वाद हो, आशीर्वाद हो हजुर, आशीर्वाद हो। रत्न राई 7 GR पैसा पठाउनु भएको रहेछ 110 पाउन्ड भोजपुर। ल, आज 2079 साल 6 महिना असोज 6 महिना 15 गतेको दिन हाम्रो यो ट्याङ्कीमा तेस्रो चरणको ढलाइ हुँदैछ। यो ढलाइ भन्दाखेरि माथि छत ढलाइ होइन, टाढो ढलाइ, यसलाई चाहिँ कङ्क्रिट वाल कङ्क्रिट भनिन्छ। अनि यो चाहिँ आरसिसी कङ्क्रिट वाल ढलाइ हुनलाई अब हामी अहिले लगभग भेला हुँदैछौँ। अहिले दिनको समय, बिहानको समय लगभग कति बज्यो होला?
9 बजे होला।
9:30 भएको छ र प्राय मान्छेहरू आउन आउन थाल्दैछ। अब माथि सेटिङ पनि सकियो र आजको ढलाइमा सम्झिएर आउनुहुनेहरू दाताहरू र मार्फत भनेपछि तपाईँ भन्नुभयो नाम के पर्यो तपाईँको?
शान्ति राई।
शान्ति राई। शान्ति राई उहाँ चाहिँ मार्फत पठाउनेहरू बाहिरबाट अलिकति सहयोग आएको छ। यो सहयोग चाहिँ एक थुकी सुकी हजार थुकी नदी भने जस्तै उहाँहरूले यसरी सहयोग गर्नुभएको छ। यो सहयोगले हामी अब पानीको लागि मुहानमा धेरै युद्ध गर्दैछौँ, धेरै सक्सेसफुल गऱ्यौँ। अब यो निसानेको खोलाको पानीले तल स्वस्तिका चोकमा पनि बम पड्के जस्तो त्यहाँ सानो पाइपहरू पड्कायौँ, किनभने त्यो टेस्ट गरेको भोलि नराम्रो नहोस्, आज नै टेस्ट गरेर चाहिँ कतिको थाम्दो रहेछ भनेर। र यो पानीको तेज 10 इन्चको पाइपको तेज तल स्वस्तिकामा झर्दाखेरि लगभग अनुमान गरेको धरानभरिको ट्याङ्कीलाई 24 घन्टादेखि 30 घन्टाभित्र चाहिँ टाकटुक भर्ने रहेछ। त्यति राम्रो पानी हामीले झारेका छौँ। झार्दा झार्दै अब यहाँ अलिकति हामीले चाहिँ समस्या के आएछ भने यो चलाउनेमा बाँड्नेमा अलिकति यो एडिबी र पहिलेको पानीको संस्थाले अलिकति समस्या ल्याएको हुनाले त्यसलाई हामीले पुर्ताल गर्नु हिजो स्वस्तिका चोकको वरिपरि सबै मिलाइसक्यौँ। अब अरू अरू चोकमा अरू अरू ठाउँमा हामी मान्छे लगाएको लगाइ छ, तपाईँको यो मिडिया पनि लगाइ छ। अनि त्यसको बायोग्राफ, त्यसको ठाउँ, त्यो कहाँ कहाँ के के भलहरू कहाँ कहाँ समस्या छ त्यो सबै हामीले चाहिँ एक्सरे गरे जस्तो टिप्पणी राखेको छ यस्तै कागजमा। पहिलेको छैन, थिएन र हामीलाई दुःख पाएको हो। अब हामीले चाहिँ नयाँ ढङ्गले हामी पानी सञ्चालन गर्नको लागि बल गरिरहेको छौँ। अब त्यो कुरा हुँदैछ, गर्दैछौँ र भ्याउनुलाई अब बल गर्दैछौँ। र अब शिवजट्टाबाट पनि पानी ल्याउनलाई हामी हर्क साम्पाङज्यूको नेतृत्वमा पानी ल्याउने भन्ने यो दसैँ पछाडि भन्ने छ। उहाँले अब मलाई कहिले निर्देशन दिन्छ, त्यो निर्देशन दिएको बेला मैले पाइप किन्नुपर्छ र यो त्यो पाइपको लागि यो उहाँहरूले यहाँ पठाउनु भएको रहेछ र उहाँहरूले पत्र पनि दिनुभएको छ। यो पत्रले के भन्दैछ, यो पत्र तपाईँलाई म वाचन गर्न चाहन्छु, आज्ञा दिनुहोस्। धन्यवाद। यो विषय खानेपानीलाई आर्थिक सहयोग सम्बन्धमा उपरोक्त सम्बन्ध प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्ला धान उपमहानगरपालिका मेयर श्री हर्कराज साम्पाङज्यूले देश तथा विदेशमा बस्नुहुने नेपालीको मन मुटुमा छुने उदाहरणीय काम गर्नु भएकोमा हामीलाई साह्रै मन पर्यो, साह्रै धेरै धन्यवाद। मेरो पनि आशीर्वाद हो, आशीर्वाद हो हजुर, आशीर्वाद हो। यस कार्यमा संलग्न महानुभावहरूलाई चिया नास्ता, पाइप खरिद तथा अन्य प्रयोजनमा खर्च गर्न भनी हामी फिल्थाम।
फिल्तम हाउस लो लन्डन भनेपछि तपाईँको एयरपोर्ट अलिक परतिर नजिकै हो एयरपोर्ट। तपाईँहरू त नेपाल आउनुको लागि त थोरै पैसामा सट्टै ट्याक्सीमा आउनुहुन्छ, मलाई थाहा छ। अनि गेट नम्बर 16 र 18 कुन चाहिँ अहिले हो? पहिले त 18मा पुग्थ्यौँ, अहिले गेट नम्बर कुनमा छ? 17 18 त्यही हो हाम्रो गेट नम्बर। एरिया बस्ने भुपू गोर्खा सैनिकहरूको तर्फबाट यस प्रकारले सहयोग गरेका छौँ। आर्थिक सङ्कलन मानबहादुर तामाङ, धरान उपमहानगरपालिका नगरपालिका 15 र पृथ्वीनारायण प्रधान खादबारी, उहाँहरू यसरी भन्नुभएको छ। पहिलेको आफ्नो पुर्खौली ठाउँ पनि दिनुभयो, धन्यवाद। हामीले जहिले पनि आफ्नो पुर्खौली बिर्सिनु हुँदैन। तपाईँहरू जहाँ के अरे युकेमा भए पनि अन्तमा यो पुर्खौली ठाउँ आसेवारो आइदिनु होला, आसेवारो आसेवारो भन्दै अब तपाईँहरूको नाम वाचन गर्न गइरहेको छु। 21 15 83 91 मणि कुमार तामाङ 7GR उहाँले पठाउनु भएको रहेछ। एकछिन उहाँको श्रीमतीको नाम वाचन गरेर पैसा वाचन गरौँ होला। उहाँको श्रीमती तीर्थमाया तामाङ, उहाँ दुईजनाले पठाउनु भएको रहेछ 110 पाउन्ड धरान 11। 21 15 58 28 तीर्थबहादुर तामाङ अनि मिसेस जसमाया तामाङ 10 GR। Sorry, अगाडिको मिन कुमार तामाङ 7 GR है, गल्ती होला। अनि आजिबार भन्ने चलन थियो पहिले, तर वास्तवमा एज we are भनेको है हजुर। अनि तीर्थबहादुर तामाङ 10 GR अनि मिसेस जसमाया तामाङ पनि 10 GR। अनि उहाँले पठाउनु भएको छ 125 पाउन्ड धरान 19। 21 15 90 30 मानबहादुर तामाङ, मिसेस सुदनमाया तामाङ QGS Queens Gorkha signal, उहाँले पठाउनु भएको रहेछ 110 पाउन्ड धरान 15। यसै गरी 21 15 38 79 बम बहादुर तामाङ र मिसेस सम्माया तामाङ 7 GR उहाँले पठाउनु भएको रहेछ 110 पाउन्ड खोटाङ। अनि अर्को हुनुहुँदो रहेछ 14 वाला है क्या, 21 14 95 89 बलबहादुर राई, विशेष सखा रत्न राई 7 GR पैसा पठाउनु भएको रहेछ 110 पाउन्ड भोजपुर। 21 15 22 99 तीर्थ नारायण प्रधान 10 GR उहाँले पठाउनु भएको रहेछ। र मिसेस भगवती प्रधान उहाँ दुईजनाले पठाउनु भएको रहेछ 20 पाउन्ड खाँदबारी। 21 15 73 33 भोलामान गुरुङ र मिसेस दुर्गादेवी गुरुङ 7 GR 15 pound Khadbari. 21 15 38 60 Jan Bahadur Rai 7 GR र मिसेस गङ्गा राई पाउन्ड चाहिँ 50 पाउन्ड इटहरी झुम्का। 21 15 66 77 मिसेस मणि मोते मणि सरी नानी मोते 10 GR 100 pound Dharan 3 र 21 अन्तमा 21 15 06 42 मिसेस रिना गुरुङ 2 GR 70 pound Syangja Waling. अहो, त्यहाँ त म त स्याङ्जा वालिङमा त उहिले लाउरे केटाहरू भर्ती सेलेक्सन गर्दा घुम्तीमा लेट भयो भनेर धोरे धोरे गएको थिएँ। र यसरी तपाईँहरूले र पुरा सङ्कलन भएको रकम 820 विनिमय दर 143.75ले नेपाली करेन्सी चाहिँ 1,17,876.7। माथि उल्लेखनीय पत्र कार्य सानो सेवा पुगोस् भनी हामी भुपु गोर्खा सैनिक परिवारबाट छोरीहरू मार्फत म शान्ति राई तामाङ र उमा तामाङहरूबाट मेयरज्यूको उपस्थितिमा देखेर म्यानेजिङ डाइरेक्टर दत्त अङ्कल दत्त कुमार लिम्बू ज्यूलाई रकम हस्तान्तरण गरिएकोमा छौँ। धन्यवाद। र म एउटा कुरो के भन्छु भने मैले आउनु न, आउनु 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 आउनु। हाम्रो के अरे हर्क साम्पाङले को अगाडि बस्नु र म एक्लैले गर्नु बराबर हो। तपाईँले कुनै पनि सङ्कोच नलिनु होला। अहिले हर्क साम्पाङज्यू चाहिँ उहाँ पक्वापमा फुल गोड्नु, फुलहरू हेर्नुहोस्, यी फुलेर अब ढकमक्क हुन आँटिसकेको छ। ऊ बार लगाएको छ, ऊ पछाडि घुमाइदिनुहोस्। यसरी हामीले चाहिँ हरेक गरेका छौँ, हुँदैछ। त्यसले गर्दाखेरि यहाँ पुर्याउने कुमारी कुमार उमा तामाङ होइन र शान्ति राई तामाङ उहाँहरूबाट चाहिँ म पैसा हस्तान्तरण लिँदैछु। सबैले एकचोटि ताली दिनु होला। हवस् त, धन्यवाद। लु तपाईँहरूलाई पनि आशीर्वाद आशीर्वाद, यता त सबैलाई आशीर्वाद आशीर्वाद आशीर्वाद। यति भन्दै हरेक म के भन्न चाहन्छु भने सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू आयो दसैँ रमाई रमाई भन्ने एउटा ऊ पनि छ। आयो दसैँ तिहार छठ पर्वहरू आएको छ। यो सबैमा तपाईँहरूले कभर खानुहोस्, पिउनुहोस्, नराम्रो नहोस्, चोटपटक नलागोस्, छोराछोरीमा सबैमा राम्रो होस्। हजुरहरूको भित्र एउटा चाहिँ म कुरो भन्छु, जे चिज चाहिँ हामीले संस्कारमा गर्छौँ, खान्छौँ, अलिकति पित्रलाई चढाएर खाने बानी गरौँ। पित्र नै हो हाम्रो संसार। पित्रले गर्दा हामी यसरी बहादुर भएका हौँ। पित्रले गर्दा देश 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 विदेश विदेशमा गएर हामी बसेका हौँ। त्यसलाई पित्र सम्झेर हामी आफ्नो लोक संस्कारलाई नभुलिकन नमसाइकन झगडा राखेर हामी अब दसैँ मानौँ है भन्दाखेरि अन्तिम मेरो आशीर्वाद।